नमस्कार, दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबारमा स्वागत छ। म बाबुराम तिमिल्सिना। आज मिति 2079 साल फागुन 19 गते शुक्रबार, फागुन शुक्ल पक्ष एकादशी तिथि, तदनुसार मार्च 3 सन् 2023, नेपाल सम्बत 1143। आज प्रकाशित राष्ट्रिय दैनिक पत्र पत्रिकाहरूले U19 विश्वकपमा नेपाल छनौट भएको विषय र राष्ट्रपति निर्वाचनका लागि दलहरूले देखाएको सक्रियतालाई प्रमुख प्रसंग बनाएर समाचार प्रकाशित गरेका छन्। हामीले कार्यक्रम अखबारमा सबैभन्दा पहिला गोर्खापत्र राष्ट्रिय दैनिकले अग्रपृष्ठमा प्रकाशित गरेको समाचारलाई लिँदैछौ। नेपाल पुग्यो U19 विश्वकपको शीर्षकमा समाचार रहेको छ। नेपालको युवा क्रिकेट टीमले अन्ततः आईसीसी U19 विश्वकपमा पुनः खेल्ने नेपालको सपना साकार पारेको छ। आईसीसी U19 विश्वकप एसिया क्षेत्र छनौटमा नेपाल बिहिबार घरेलु टोली संयुक्त अरब इमिरेट्स युएलाई 7 रनले हराएर विश्वकपमा पुगेको हो। प्रतियोगितामा नेपाल अविजित रह्यो। नेपाल र युएका लागि प्रतियोगिताको अन्तिम खेल फाइनल सरह थियो। शुरूका 4 खेल जितेर दुवै टीम अपराजित थिए। त्यसैले खेल जित्ने टीम श्रीलंकामा हुने U19 विश्वकपमा चयन हुने समीकरण बनेको थियो, जसमा नेपाल भाग्यमानी साबित भयो। U19 विश्वकपमा नेपालको यो आठौं सहभागिता हो, तर नेपालले सन् 2016 पछि पहिलो पटक पछि विश्वकप खेलेको छैन। यसअघि नेपालले सन् 2000, 2002, 2004, 2006, 2008, 2012 र 2016मा नेपालले खेल खेलेको थियो। नेपाल पुग्यो U19 विश्वकपमा शीर्षकमा आजको गोर्खापत्र दैनिकले खबर प्रकाशित गरेको छ। त्यस्तै आजको कान्तिपुर दैनिकले पनि नेपाल U19 विश्वकपमा शीर्षक दिएर समाचार प्रकाशित गरेको छ। क्रिकेटमा उमेर समूहको सफलता, बिहिबार एसिया विजेता बनेसँगै नेपाल अर्को वर्ष श्रीलंकामा हुने U19 विश्वकपमा पुगेको छ। क्षेत्रीय छनौटबाट विजेता भएर यसपटकको U19 विश्वकपमा पुग्ने नेपाल पहिलो राष्ट्र हो। अन्य 4 राष्ट्रको छनौट प्रतियोगितापछि मात्र U19 विश्वकप खेल्ने 16 राष्ट्रको टुंगो लाग्नेछ। नेपाल U19 विश्वकप शीर्षक दिँदै आजको कान्तिपुर दैनिकले खबर प्रकाशित गरेको छ। त्यस्तै आजको नागरिक दैनिकले पनि आफ्नो अग्र पृष्ठमा प्रमुख समाचार बनाएर 8 वर्षपछि नेपाल विश्वकप शीर्षकमा समाचार प्रकाशित गरेको छ। दिपेश कणेलको ह्याट्रिक सहित 5 विकेट लिएपछि नेपाल घरेलु टोली युएमाथि 7 रनको रोमाञ्चक जीत निकाल्दै 8 वर्षपछि U19 विश्वकपका लागि छनौट भएको छ। आईसीसी U19 विश्वकप एसिया छनौटको लीगका 5 खेलमा अपराजित रहेको नेपालले 10 अंक जोड्दै विश्वकपको टिकट काट्दा दोस्रो स्थानको युएको समान खेलमा 8 अंक रह्यो। 8 वर्षपछि नेपाल विश्वकपमा शीर्षक दिँदै आजको नागरिक दैनिकले खबर प्रकाशित। आजको राजधानी दैनिकले पनि नेपाल 8 वर्षपछि विश्वकपमा शीर्षक दिएर खबर प्रकाशित गरेको छ। नेपाली युवा राष्ट्रिय क्रिकेट टोली 8 वर्षपछि आईसीसी U19 विश्वकपमा पुगेको छ। एसिया क्षेत्र छनौटमा अन्तिम खेलमा संयुक्त अरब इमिरेट्स युएमाथि 7 रनको रोमाञ्चक जीत निकाल्दै नेपाल 8 वर्षपछि विश्वकपमा पुग्न सफल भएको हो। नेपाल 8 वर्षपछि विश्वकपमा शीर्षक दिँदै राजधानी दैनिकले पनि खबर प्रकाशित गरेको छ। आजको नेपाल समाचार पत्रले राष्ट्रपतिका लागि आफ्नै ढंगले मत माग्दै दुई चन्द्र शीर्षक दिएर खबर प्रकाशित गरेको छ। राष्ट्रपति निर्वाचनको मिति नजिकिँदै जाँदा राष्ट्रपति पदको उम्मेद्वारी दिएका दुई चन्द्र रामचन्द्र पौडेल र सुभाष चन्द्र नेमाङले मत माग्ने कार्यलाई तीव्रता दिनुभएको छ। गत 13 गते उम्मेद्वारी दर्ता गराएसँगै अन्तरपार्टी नेता तथा सांसदहरूसँग उहाँहरूले आफ्नो ढंगले मत मागिरहनु भएको छ। कांग्रेस माओवादी।
सहितको 8 दलीय गठबन्धनका साझा उम्मेद्वार पौडेलले संसदमा प्रतिनिधित्व गर्ने सबै दलका सांसदहरूलाई पत्र पठाएर मतदान गर्न आह्वान गर्नु भएको छ। यस्तै उहाँले दलका शीर्ष नेताहरूसँगको भेटघाटलाई समेत निरन्तरता दिँदै आउनु भएको पौडेलको सचिवालयले जनाएको छ। राष्ट्रपति निर्वाचनका लागि मत माग्दै बिहिबार आयोजित 8 दलका सांसदहरूको अभिमुखीकरण कार्यक्रममा पौडेलले पत्र बाँड्नु भएको छ। उक्त पत्रमा उहाँले सानैदेखि संघर्ष थालेको बताउँदै यसअघि सत्तामा हुँदा आफू कहीँ कतै नचुकेको पनि जिकिर गर्नु भएको छ। राष्ट्रपतिका लागि आफ्नै ढंगले मत माग्दै दुई चन्द्र शीर्षकमा आजको नेपाल समाचार पत्रले खबर प्रकाशित गरेको छ। त्यस्तै आजको राजधानी दैनिकले पनि आफ्नो अग्रपृष्ठमा अबको 6 दिनमा नयाँ राष्ट्रपति शीर्षकमा खबर प्रकाशित गरेको छ। नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र सहितको 8 दलीय गठबन्धनका तर्फबाट राष्ट्रपतिका उम्मेद्वार बन्नुभएका रामचन्द्र पौडेलले संघदेखि प्रदेशसम्मका 882 जना सांसदलाई मत माग्दै पत्र पठाउनु भएको छ। अबको 6 दिनपछि अर्थात 25 फागुनमा नयाँ राष्ट्रपति चुन्न निर्वाचन हुँदैछ। पौडेलको प्रतिस्पर्धा नेकपा एमालेका तर्फबाट उम्मेद्वार बन्नुभएका सुभाष नेमाङसँग हुनेछ। पौडेलले बिहिबार प्रतिनिधि सभा र राष्ट्रिय सभाका 332 तथा प्रदेश सभाका 550 सांसदलाई पत्राचार गर्दै राष्ट्रपति पदमा आफूलाई मत दिन आग्रह गर्नु भएको हो। अबको 6 दिनमा नयाँ राष्ट्रपति शीर्षकमा आजको राजधानी दैनिकले खबर प्रकाशित गरेको छ। आजको नागरिक दैनिकले अग्रपृष्ठमा संविधान रक्षाका लागि गठबन्धन, पौडेललाई राष्ट्रपतिमा निर्वाचित गर्दा संविधान च्यात्ने जोखिम हुन्न नेताहरू शीर्षकमा समाचार प्रकाशित गरेको छ। नेपाली कांग्रेस सहित 8 राजनीतिक दलका शीर्ष नेताहरूले संघीय लोकतान्त्रिक गणतन्त्र सहित संविधानको रक्षाका लागि नयाँ गठबन्धन निर्माण गरेको जनाउँदै राष्ट्रपतिमा रामचन्द्र पौडेलको पक्षमा मतदान गर्न आफ्ना सांसदहरूलाई आग्रह गरेका छन्। राष्ट्रपतिको निर्वाचनको संघारमा बिहिबार काठमाडौँमा 8 दलले आयोजना गरेको संघीय संसद सदस्यहरूको अभिमुखीकरण कार्यक्रममा शीर्ष नेताहरूले पौडेललाई राष्ट्रपतिमा निर्वाचित गर्दा संविधान च्यात्ने जोखिम नहुने बताएका हुन्। राष्ट्रपतिका लागि पौडेल सबैभन्दा उपयुक्त उम्मेद्वार भएको धारणा राख्दै कांग्रेस सभापति शेरबहादुर देउवाले विगतमा राष्ट्रपतिबाट संविधानको रक्षकको भूमिका निर्वाह हुन नसकेको गुनासो गर्नुभयो। पौडेल राष्ट्रपति भएपछि संविधान विरोधी काम नहुने धारणा राख्दै उहाँले भन्नुभयो, प्रजातन्त्र, लोकतन्त्र र अहिलेको संविधानको रक्षाका लागि उहाँ उपयुक्त पात्र हुनुहुन्छ। संविधान रक्षाका लागि गठबन्धन पौडेललाई राष्ट्रपतिमा निर्वाचित गर्दा संविधान च्यात्ने जोखिम हुन्न नेताहरू शीर्षकमा आजको नागरिक दैनिकले खबर प्रकाशित गरेको छ। त्यस्तै आजको गोर्खापत्र दैनिकले पनि आफ्नो अग्रपृष्ठमा राष्ट्रपतिबाट अभिभावकीय भूमिका निर्वाह हुने विश्वास शीर्षकमा समाचार प्रकाशित गरेको छ। राष्ट्रपति निर्वाचनको पूर्व सन्ध्यामा राजनीतिक दलका शीर्ष नेताले आगामी दिनमा राष्ट्रपतिबाट संविधान विरूद्धको गतिविधि र हस्तक्षेपकारी भूमिका हुन नहुनेमा जोड़ दिनु भएको छ। उहाँहरूले विगतको अनुभवबाट पाठ सिक्दै राष्ट्रपतिले अभिभावकीय भूमिका निर्वाह गर्नुपर्ने आवश्यकता औल्याउनुभयो। 8 राजनीतिक दलले बिहिबार आयोजना गरेको अभिमुखीकरण कार्यक्रममा प्रधानमन्त्री तथा नेपाल कम्युनिष्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपतिबाट विगतमा पटक पटक संविधान विरूद्धको गतिविधि भएकाले अहिलेको प्रमुख चुनौती संविधानको सही कार्यान्वयन तथा विकास र सुशासन रहेको बताउनुभयो। अभिमुखीकरणपछि संचारकर्मीले गठबन्धनको आयु र मन्त्री परिषद विस्तारमा राखेको जिज्ञासामा संक्षिप्त प्रतिक्रिया दिँदै प्रधानमन्त्री प्रचण्डले भन्नुभयो, गठबन्धन 5 वर्ष टिक्छ, मन्त्री परिषद विस्तारको प्रक्रिया बिहिबारदेखि शुरू हुन्छ। राष्ट्रपतिबाट अभिभावकीय भूमिका निर्वाह हुने विश्वास शीर्षकमा आजको गोर्खापत्र दैनिकले अग्रपृष्ठमा समाचार प्रकाशित गरेको छ।
त्यस्तै आजको नयाँ पत्रिका दैनिकले गठबन्धनलाई क्रस भोटिङको डर, क्रस भोटमा एमालेको जोड शीर्षकमा समाचार प्रकाशित गरेको छ। सम्भावित क्रस भोटलाई मध्यनजर गर्दै राष्ट्रपति निर्वाचनमा बनेको 8 दलीय गठबन्धनले प्रदेशदेखि संघीय संसदसम्म निगरानी बढाएको छ। आर्थिक वा अन्य प्रलोभनमा एमाले क्रस भोटिङ गराउन सक्ने जोखिम देखिएको भन्दै 8 दलका शीर्ष नेताले राष्ट्रपति निर्वाचनमा मतदाता रहेका दुवै तहका सांसदमाथि पार्टी संयन्त्रबाटै निगरानी थालेका हुन्। गठबन्धनले एमाले उम्मेद्वारका पक्षमा मत जान नदिन प्रदेशदेखि केन्द्रसम्म सांसदलाई अभिमुखीकरण कार्यक्रमसँगै निगरानी बढ़ाएको हो। बिहिबार गठबन्धनका शीर्ष नेताले राष्ट्रिय सभा र प्रतिनिधि सभाका सांसदलाई 3 घण्टा प्रशिक्षण दिएका छन्। 24 फागुनमा संयुक्त रूपमा केन्द्रमा अभिमुखीकरण कार्यक्रम राखिएको छ। बिहिबारको अभिमुखीकरणमा सम्बोधन गर्दै शीर्ष नेताहरूले गठबन्धनका उम्मेद्वार कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेललाई विजय गराउन आवश्यक रहेको औल्याउनुभयो। राष्ट्रपति निर्वाचनमा गोप्य मतदान हुने भएकाले आफ्नो भोट एमाले प्रभावित बनाउन सक्ने गठबन्धनलाई डर छ। गठबन्धनलाई क्रस भोटिङको डर, क्रस भोटमा एमालेको जोड शीर्षकमा आजको नयाँ पत्रिका दैनिकले खबर प्रकाशित गरेको छ। नयाँ पत्रिकाकै अग्रपृष्ठमा प्रकाशित खबर रहेको छ। राष्ट्रपति भण्डारी र उपराष्ट्रपति पुनलाई पनि अवकाशपछि कानून नबनाइकनै सेवा सुविधा दिने तयारी। कानून बनाएर मात्रै पूर्व विशिष्टहरूलाई सुविधा दिन 11 वर्ष अघि नै सर्वोच्चको आदेश, तर अहिलेसम्म मन्त्री परिषदको निर्णयबाटै सुविधा दिँदै शीर्षकको समाचार रहेको छ। यो समाचारमा विभिन्न उपशीर्षक र व्यक्तिको भनाइलाई समेत उद्धृत गरिएको छ। गृहको मापदण्ड अनुसार नै सुविधा हुन्छ। नारायण प्रसाद भट्टको भनाइलाई यहाँ उद्धृत गरिएको छ। उहाँ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको सहसचिव हुनुहुन्छ। सुविधाबारे गृह मन्त्रालयको मापदण्ड नै छ, त्यही मापदण्ड अनुसार सेवा सुविधा हुन्छ। आवश्यक व्यवस्थापन गरिदिन भनेर हामीले गृह मन्त्रालयलाई पत्राचार गरेका छौं। यही सम्बन्धमा सहजीकरण मात्र गरेका हौं भनेर नारायण प्रसाद भट्टको भनाइलाई उद्धृत गरिएको छ। त्यस्तै पूर्व राष्ट्रपति यादवलाई वार्षिक 50 लाखको सेवा सुविधा उपशीर्षक रहेको छ। पूर्व राष्ट्रपति डाक्टर यादव बसेको घरको मासिक भाडा 1,92,000 छ। घर भाडा सहित बिजुली, पानी, पत्र पत्रिका, इन्टरनेट, टेलिफोनको खर्च सरकारले उपलब्ध गराउँदै आएको छ। त्यस्तै मासिक 50,000 भत्ता, इन्धन 207 लिटर तथा गाड़ी, उपसचिव स्तरको एक स्वकीय सचिव, कार्यालय सहयोगी, एक सवारी चालक र 21 सुरक्षाकर्मी पनि दिएको छ। त्यस्तै अर्को उपशीर्षक रहेको छ। उपराष्ट्रपति झाले माग्नुभयो 7 वर्षको सेवा सुविधा, त्यो पनि पूर्व राष्ट्रपति बराबर। गणतन्त्र स्थापना पछिका पहिलो उपराष्ट्रपति परमानन्द झाले पूर्व न्यायाधीशको हैसियतमा पेन्सन लिइरहेकाले सरकारले उहाँलाई गाड़ी र पीएसओ बाहेकका सुविधा उपलब्ध गराएको छैन। सरकारले दिएको सेवा सुविधा कम भएको भन्दै उहाँले 2 महिना अघि थप सुविधाका लागि आग्रह गर्नु भएको छ। राष्ट्रपति भण्डारी र उपराष्ट्रपति पुनलाई पनि अवकाशपछि कानून नबनाइकनै सेवा सुविधा दिने तयारी शीर्षकमा आजको नयाँ पत्रिका दैनिकले खबर प्रकाशित गरेको छ। कार्यक्रम अखबारमा अब केही बेर विज्ञापन र सन्देश।
सम्बन्धको विकास त्यति बेला सम्भव हुन्छ जब हरेक आफ्नो र आफन्तहरूसँग निर्धक्क अनि खुलेर कुरा हुन्छ, चाहे त्यस्तो कुरा व्यक्तिगत होस् या व्यावसायिक हो। नेपाल टेलिकमको सरर चल्ने वाइफाई, खर्र जाने बल्क एसएमएस, हुरहुरी चल्ने 4G internet, सलल जोडिने ती सीयूजी नेटवर्क अनि आहा कति रमाइलो एनटीटीभी। बाँकी त सब मनको कुरा न हो।
नेपाल टेलिकम, राष्ट्रको संचार।
आजको कान्तिपुर दैनिकले आफ्नो अग्र पृष्ठमा सम्पत्ति शुद्धिकरण र वित्तीय अपराध नियन्त्रणमा कमजोर नेपाललाई ग्रे लिस्टमा राख्न एसिया प्रशान्त प्रतिवेदन शीर्षकमा खबर प्रकाशित गरेको छ। वित्तीय अपराध नियन्त्रणका लागि समयमै कानून नबन्दा र बनेका कानून प्रभावकारी कार्यान्वयन नहुँदा नेपाल ग्रे लिस्टमा पर्ने निश्चित जस्तै भएको छ। सम्पत्ति शुद्धिकरण मामिलामा निगरानी राख्ने अन्तर्राष्ट्रिय संस्था फाइनान्सियल एक्सन टास्क फोर्सका अनुसार नेपाललाई यस्तो सूचीमा राख्न प्रतिवेदन दिएको छ। एएफटीएफ को ग्रे लिस्टमा परेको कुनै पनि देशलाई विश्व बैंक, अन्तर्राष्ट्रिय मुद्रा कोष, एसियाली विकास बैंक लगायतले ऋण तथा आर्थिक सहायता नियन्त्रण गर्ने, अनुदान र सहायता बन्द गर्ने सम्भावना रहन्छ। त्यसपछि पनि सुधार नभए देश कालो सूचीमा जाने र विश्वव्यापी नाकाबन्दीको शिकार हुने अवस्था आउँछ। कालो सूचीमा परेको देशबाट अन्तर्राष्ट्रिय बैंकिङ कारोबारमा नियन्त्रण र प्रतिपत्र कारोबार गर्न कठिनाई हुन्छ। यस्तो अवस्थामा विदेशी लगानी निरुत्साहित हुने, अन्तर्राष्ट्रिय जगतमा देशको वित्तीय साख घट्ने तथा सरकार र नागरिकको विदेशमा रहेको सम्पत्ति जोखिममा पर्ने विज्ञहरू बताउनुहुन्छ। सम्पत्ति शुद्धिकरण र वित्तीय अपराध नियन्त्रणमा कमजोर नेपाललाई ग्रे लिस्टमा राख्न एसिया प्रशान्त प्रतिवेदन शीर्षकमा आजको कान्तिपुर दैनिकले अग्रपृष्ठमा खबर प्रकाशित गरेको छ। आजको अन्नपूर्ण पोस्ट दैनिकले जोगाउँ अर्थतन्त्र शीर्षकमा समाचार प्रकाशित गर्दै विभिन्न व्यक्तिहरूको भनाईलाई उद्धृत गरेको छ। सरकार कुर्सीतन्त्रमा व्यस्त, मणिक रत्न तुलाधार अध्यक्ष निर्माण सामग्री व्यापार संघ। सबैभन्दा पहिला त स्थायी सरकार हुनु पर्यो। सरकार कतिखेर बन्छ अनि ढल्छ भन्ने टुङ्गो छैन। त्यसैगरी पुँजीगत खर्च परिचालन हुनुपर्छ। शुक्रराज पराजुली अध्यक्ष नेपाल कोरुगेट बक्स उत्पादन संघ। सरकारले राम्रोसँग बजारमा पुँजी परिचालन गर्नु पर्यो। बढ़ी भन्दा बढ़ी विकासमा लगानी हुने किसिमको बजेट ल्याउनुपर्छ। अर्थतन्त्र अस्थिर बनो। गोविन्द ढुंगेल अध्यक्ष नेपाल कुरियर सेवा संघ। अर्थतन्त्रमा स्थायित्व हुनुपर्छ। यसका लागि सबैभन्दा पहिले स्थिर सरकार आउन जरुरी छ। निजी क्षेत्रसँग समन्वय गर्नुपर्छ। प्रकाश पाण्डे अध्यक्ष नेपाल शैक्षिक परामर्श संघ। मुख्य कुरा सरकारले निजी क्षेत्रसँग समन्वय गरेर काम गर्नुपर्छ। कानूनको कार्यान्वयनमा प्रभावकारी रूपमा जोड़ दिनुपर्छ, उहाँको भनाइ हो। उत्पादनमुखी अर्थतन्त्रमा जानुपर्छ। रमेश बहादुर पोखरेल अध्यक्ष नेपाल निर्यात परिषद। सरकारले नयाँ नीति निर्माण गर्न आवश्यक छ। त्यसका लागि सबैभन्दा पहिले सरकार स्थिर हुनु आवश्यक छ। बैंकिङ नीति नियमावलीमा सुधार आवश्यक। रञ्जित कुमार पोदार अध्यक्ष कम्प्युटर एसोसिएशन नेपाल महासंघ। अहिलेको अर्थतन्त्र राम्रो र आर्थिक विकास गर्न बैंकिङ नीति र नियमावलीमा सुधार जरूरी रहेको छ, उहाँको भनाइ हो। यो जोगाउँ अर्थतन्त्र शीर्षकमा समाचार प्रकाशित गर्दै विभिन्न व्यक्ति तथा संस्थाको भनाइलाई यस समाचारमा उद्धृत गरिएको छ। आजको अन्नपूर्ण पोस्ट दैनिकले आफ्नो भित्री पृष्ठमा साइबर सुरक्षा नीति बन्ने शीर्षकमा समाचार प्रकाशित गरेको छ। साइबर सुरक्षाका क्षेत्रमा नीतिगत, कानूनी, संरचनागत र प्रक्रियागत सुझावसहित प्रतिवेदन तयार पार्न सरकारले उच्च स्तरीय समिति गठन गरेको छ। संचार तथा सूचना प्रविधि मन्त्रालयको प्रस्तावमा फागुन 15 गतेको मन्त्री परिषद बैठकको निर्णय अनुसार उच्च स्तरीय कार्यदल गठन गरिएको हो। कार्यदललाई एक महिनाभित्र प्रतिवेदन बुझाउने कार्यादेश दिएको मन्त्रालयका सचिव डाक्टर वैकुण्ठ अर्यालले जानकारी दिनुभयो। सूचना प्रविधि विज्ञ जुद्धबहादुर गुरुङको संयोजकत्वमा कार्यदल गठन भएको छ। सदस्यमा विज्ञहरू बाबुराम दवाडी, सरोज लामिछाने लगायतका व्यक्तिहरू हुनुहुन्छ। साइबर सुरक्षा नीति बन्ने शीर्षकमा आजको अन्नपूर्ण पोस्ट दैनिकले खबर प्रकाशित गरेको छ। आजको कारोबार दैनिकले आफ्नो अग्र पृष्ठमा उपभोक्ताको भान्सामा विषादीको भारी शीर्षकमा समाचार प्रकाशित गरेको छ। आम उपभोक्ताको जीवनमाथि गम्भीर खेलवाड हुने गरी तरकारीमा विषादी प्रयोग भएको फेला परेको छ। केन्द्रीय कृषि प्रयोगशाला अन्तर्गतको विषादी अवशेष द्रुत विश्लेषण प्रयोगशाला इकाईले कालीमाटीमा आउने तरकारी परीक्षण गर्दा केहीमा 99% सम्म विषादीको अवशेष फेला परेको हो। कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिभित्र यो प्रयोगशाला छ। विभिन्न जिल्लाबाट काठमाडौँ भित्रिने हरियो साग देखि गोलभेडा, काउली लगायतका अधिकांश तरकारी परीक्षण गर्दा विषादीको अवशेष पाइएको हो। सरकारको मापदण्ड अनुसार 35% सम्म विषादीको अवशेष देखियो भने त्यसलाई उपयोग गर्न मिल्छ। त्यसैगरी 35 देखि 40% विषादीको अवशेष देखिए केही दिन राखेर उपयोग गर्न सकिन्छ। तर 45% भन्दा बढ़ी विषादीको अवशेष देखियो भने खान नहुने अर्थात फाल्नुपर्ने मापदण्ड कायम छ। तर विभिन्न जिल्लाका कृषकले उत्पादन गरी उपभोगका लागि बजारमा पठाएका कतिपय हरियो तरकारी खान नमिल्ने 99% सम्म विषादीको अवशेष पाइएको छ। हरियो बोडीमा केही समय अघि गरेको परीक्षणमा यस्तो प्रतिशतको विषादी देखिएको हो। उपभोक्ताको भान्सामा विषादीको भारी शीर्षकमा आजको कारोबार दैनिकले खबर प्रकाशित गरेको छ। आजको नयाँ पत्रिका दैनिकले फागुनमै अर्ब भन्दा बढ़ी नाफा तर इन्धनको मूल्य घटेन शीर्षकमा खबर प्रकाशित गरेको छ। नेपाल आयल निगमले फागुनमा 1 अर्ब भन्दा बढ़ी नाफा सुनिश्चित गरेको छ। निगमले 1 देखि 16 फागुनसम्मको अवधिमा 73 करोड़ नाफा आर्जन गरेको छ। 17 देखि 30 फागुनसम्म थप 44 करोड़ 7 लाख नाफा आर्जन गर्ने प्रक्षेपण गरेको छ। यसरी एक महिनामै 1 अर्ब 17 करोड़ नाफा आर्जन गर्ने प्रक्षेपण राखेको निगमले अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको भाव घटेको अहिलेको अवस्थामा उपभोक्तालाई राहत दिन भने इन्कार गरेको छ। इन्डियन आयल कर्पोरेशन आईओसीले प्रत्येक 15 दिनमा निगमलाई नयाँ मूल्य सूची पठाउने क्रममा गत 1 र 17 फागुनमा पेट्रोलियमको मूल्य घटाएर पठाए पनि आयल निगमले नेपाली बजारमा मूल्य स्थिर नै राखेको छ। फागुनमै अर्ब भन्दा बढ़ी नाफा तर इन्धनको मूल्य घटेन शीर्षकमा आजको नयाँ पत्रिका दैनिकले खबर प्रकाशित गरेको छ। आजको गोर्खापत्र दैनिकले बचत र ऋणमा केन्द्रित हुँदा समस्या शीर्षकमा समाचार प्रकाशित गरेको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयका सचिव डाक्टर दामोदर रेग्मीले सहकारी संस्था बचत र ऋणमा केन्द्रित हुँदा समस्या उत्पन्न भएको बताउनु भएको छ। नेपाल सहकारी पत्रकार समाजसँग मन्त्रालयमा बिहिबार भएको अन्तर्क्रियामा सचिव रेग्मीले बहुउद्देश्यीय वा अन्य जुनसुकै उद्देश्य राखे पनि सबै सहकारी संस्थाले बचत र ऋणकै कारोबार मात्र गर्दा सहकारी संस्था समस्यामा परेको बताउनुभयो। बचत र ऋणमा केन्द्रित हुँदा समस्या शीर्षकमा आजको गोर्खापत्र दैनिकले खबर प्रकाशित गरेको छ। अब विभिन्न राष्ट्रिय दैनिक पत्र पत्रिकाले प्रकाशित गरेको सम्पादकीय छोटकरीमा आजको गोर्खापत्र दैनिकले कोशी प्रदेशको गौरव शीर्षकमा आफ्नो सम्पादकीय प्रकाशित गरेको छ। अन्तत प्रदेश एकले स्थापनाको आधा दशकपछि कोशी प्रदेश नामसहित आफ्नो पहिचान प्राप्त गरेको छ। मुलुकका 7 प्रदेशमध्ये सबैभन्दा पछि नाम प्राप्त गर्ने प्रदेश यही बनेको छ। कोशी प्रदेशको गौरव शीर्षकमा आजको गोर्खापत्रले सम्पादकीय प्रकाशित गरेको छ। त्यस्तै आजको कान्तिपुरले डीडीसीले नगद बेच्दा किसानसँग किन उधारो शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ। आजको राजधानी दैनिकले पर्यटन प्रवर्धनमा जोड़ देऊ शीर्षकमा सम्पादकीय प्रकाशित गर्दा नागरिक दैनिकले विषादी रहित भान्सा शीर्षकमा आफ्नो सम्पादकीय प्रकाशित गरेको छ। पत्र पत्रिकामा प्रकाशित यिनै प्रसंगहरूसँगै कार्यक्रम अखबारको निर्धारित समय सकिएको छ। प्रविधिमा साथ दिनुहुने राजु थापालाई धन्यवाद। यसपछि कार्यक्रम अन्तरसंवाद सुन्न सक्नुहुनेछ। हवस् त नमस्कार।